आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज साउन 28 गते बिहिबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के हुँदैछ, आजको मौसमबारे पनि विशेष जानकारी, बाली सरकारले चालेका कदम र सुदन गुरुङको स्टन्टबाज दरबार हत्याकाण्डदेखि निर्मला पन्तसम्मको प्रकरणमा आजको समाचारमा समावेश रहनेछ। किन भइराखेको छ दाहाल र रवि लामिछाने बीच संवाद? पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछाने बीच के खिचडी पाक्दैछ? सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामा पठाउन अदालतको आदेश। के अदालती सेटिङमा गगन थापाबाट काङ्ग्रेसको आधिकारिकता खोज्ने षड्यन्त्र भइराखेको छ? नरेन्द्र मोदीलाई बालेन्द्र शाहको सन्देश, आन्तरिक काममा व्यस्त छु, तत्काल भारत भ्रमणको योजना छैन, तत्काल भारत भ्रमण गर्दैन। रविले नै भने सरकार गठनको 4 महिना बित्दा पनि माइती घर मण्डलाको भिड अझै पनि उस्तै छ। आखिर किन रवि लामिछानेले यस्तो भने? रासोपा वैकल्पिक होइन, निर्विकल्प शक्ति बन्नुपर्ने रवि लामिछानेको भनाई। युवा नेतृत्वले परिणाम दिनुपर्ने बेला आएको रवि लामिछानेको दावी। माधवकुमार नेपालको नजिर देखाउँदै केपी शर्मा ओलीमाथि राजीनामाको नैतिक दबाव। सरकारी कार्यालयका निवेदनको ढाँचामा एकरूपता ल्याउन नयाँ मार्गदर्शन स्वीकृति। ओलीलाई प्रचण्डले भने प्रदेशमा सरकार गठन गर्न सक्नुहुन्न भने छान्नुहोस्। यसबारेमा पनि विशेष अपडेट। धवल शमशेर राणाले राजसंस्था नै नचाहेको दुर्गा प्रसाईको आरोप, राणाहरू देशमा भएसम्म राजा नआउने दावे। अन्तत धवल शमशेर राणा र दुर्गा प्रसाई फुटेको घोषणा। दुर्गा प्रसाईसँग कुरा बिग्रेपछि धवल शमशेर राणाले एक्लै गर्ने भए। 29 गते दल दर्ता। देउवालाई स्वागत गर्न धनगढीबाट जहाज चढेर आए नेपाली काङ्ग्रेस नेता कार्यकर्ता विमानस्थलमै नाराबाजी। आइजिबीमाथि खगेन्द्र सुनाको आरोपले लेखा समितिमा चर्का चर्की। लगानीकर्तालाई लखेटेर प्रधानमन्त्रीले ल्याउन खोजेको सही समय कस्तो होला भन्दै जनता पर्खिँदै। र रविको असाधारण शक्ति र बालेशाहको सचिवालयको घेराका कारण राजसभामाथि बढ्दैछ दूरी। अहिले गर्न सकेनौँ भने युवाहरूले पनि नहुने रहेछ भन्ने भाषा स्थापित हुन सक्छ। रवि लामिछानेको अभिव्यक्ति। गृहमन्त्री सुदन गुरुङ र प्रधान सेनापति सिगदेलबीच भेटवार्ता, के के विषयमा भए कुराकानी आजको समाचारमा। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। करिब दुई तिहाई बहुमतको सरकार चलाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामिछाने र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच पछिल्लो समय लगातार भेटघाट र कुराकानी भइराखेको छ। पछिल्लो समयमा दाहाल र रवि लामिछानेबीच प्रत्यक्ष भेटघाट र टेलिफोन संवाद भइराखेको दाहालले बताएका छन्। तुलनात्मक रूपमा राजनीतिक परिपक्वता रवि नै रहेछ भन्ने त सबैले महसुस गरेकै कुरा छ, दाहालले भने पत्रकारसँग भनेका छन्। फेरि मेरो त गुण तिर्नुपर्नेछ। जेनजी आन्दोलनपछि सहकारीको रकम हिनाबिना प्रकरणमा रवि लामिछानेमाथि अनुसन्धान प्रक्रिया अगाडि बढाउँदा दाहालले केपी शर्मा ओलीको नेतृत्वको तत्कालीन सरकारले राजनीतिक प्रतिशोध लिएको भन्दै प्रतिरक्षा गरेका थिए। त्यही सन्दर्भमा सोमबार दाहालले फेरि उठाएका थिए, मैले धेरै डिफेन्स गरेका छु नि त, पहिला संसदमा, पब्लिकमा, जेलमा भेट्न पनि गएँ, बाहिर पनि बोले, उनले भने। दाहाल र रवि लामिछाने बीच सिंहदरबारमा भेटवार्ता भएको थियो। रवि लामिछाने, डिपी अर्याल र विराज भक्त श्रेष्ठ सबै मेरो क्याबिनेटमै बसेकाले उहाँहरूलाई बुझ्न मलाई गाह्रो छैन, दाहालको भनाइ थियो। उहाँहरूलाई भन्न पनि गाह्रो छैन, मेरो रेगुलर नै संवाद भइराखेको छ, कैयौँ सल्लाह मिलिसकेको छ। दाहाल र रवि लामिछाने बीच के कुराकानी भइराखेको छ। दाहालका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले राजनीतिक स्थायित्व, सुशासन स्थापना र सँगै लोकतान्त्रिक गणतन्त्रलाई अझै बलियो बनाउन भूमिका खेल्न सुझाव दिएको बताए। अध्यक्ष र रासोपा अध्यक्षबीच नियमित जस्तो संवाद भइराखेको छ। अध्यक्षले राजनीतिक स्थायित्व र सुशासन, संविधानको रक्षा लगायत विषयमा कुराकानी भइराखेको जानकारी गराए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राजनीतिमा आउनु अघि सक्रिय पत्रकार थिए। आम चासोका मुद्दालाई खरो रूपमा उठाउँदै आएका उनले 2070 वैशाखमा विश्वले चिन्ने नेपाल नामको 62 घण्टा 12 मिनट लामो टेलिफोन अन्तर्वार्ता गरेर गिनिज वर्ल्डमा रेकर्ड राखेका छन्। त्यो कार्यक्रमका पहिलो अतिथि थिए तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। संसदमा सबैभन्दा ठूलो दल थियो, त्यसैले लामिछानेले माओवादी अध्यक्ष प्रचण्डको अन्तर्वार्ता गरी म्याराथन अन्तर्वार्ता सुरु गरेका थिए। 62 घण्टा 12 मिनट लामो अन्तर्वार्ता विश्व रेकर्ड बन्यो। पहिलो संविधान सभाले संविधान जारी गर्न नसकेपछि 2070 मङ्सिरमा दोस्रो संविधान सभाको निर्वाचन घोषणा भइसकेको थियो। त्यति बेलाका चर्चित पत्रकार लामिछानेको रोजाइमा दाहाल परेका थिए। त्यही अन्तर्वार्ताको क्रममा दाहाल र रवि बीच पहिलो औपचारिक र अनौपचारिक भेट भएको थियो। हाम्रो सभापति र प्रचण्डबीच त्यति बेलादेखि नै सम्बन्ध रहँदै आएको छ, रासपाका एक नेताले बताएका छन्। 2070 साल वैशाख 1 मा दाहाल र रवि लामिछाने बीच भएको संवादमा दाहालले सगरमाथा जस्तै उच्च र बुद्ध जन्मिएको देशको रूपमा मुलुकलाई अगाडि बढाउने बताएका थिए। सगरमाथा जस्तै उच्च बुद्ध जन्मिएको देशको रूपमा चिनाउन चाहन्छौँ। दाहालले आफ्नै पालामा आफ्नै पालामा परिवर्तन सम्भव भएको बताएका थिए। आफ्नो जीवनकालमा जिम्मेवारी पूरा हुनुपर्छ जस्तो लाग्छ। परिवर्तनको सपना देख्दै जनयुद्ध र आन्दोलनमा धेरैले बलिदान गरे, धेरै कुरा हुन सम्भव छ, मेरै जीवनकालमा पूरा हुन सम्भव छ। रासपा सरकारले 2063 पछि सार्वजनिक पदमा रहेका नेता तथा उच्च तहका कर्मचारीको सम्पत्ति छानबिन गरिराखेको छ। रवि लामिछानेले 13 वर्षअघि दाहाललाई धेरै सम्पत्ति कमाएको बारे प्रश्न सोधेका थिए। उनको जवाब थियो, मैले सम्पत्ति कमाएको झुट हो, मेरो व्यक्तिगत सम्पत्ति केही छैन, जे सम्पत्ति छ पार्टीको नाममा छ, भरतपुरमा एक कट्ठा घडेरी छ, त्यसबाहेक मेरो व्यक्तिगत केही सम्पत्ति छैन भनेका थिए। त्यति बेला दाहाललाई खरो प्रश्न गरेका लामिछाने यति बेला रासपाका शक्तिशाली सभापति छन्। प्रतिनिधि सभामा करिब 2/3 बहुमत ल्याएको रासपाको एकल सरकार छ। नेकपा संयोजक दाहालले रासपा सरकारलाई सकारात्मक नजरले हेरेको देखिन्छ। पछिल्लो निर्वाचनमा दाहालले नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टी 17 सिट जितेर चौथो दल बनेको छ। हाल पनि विभिन्न मुद्दामा दाहाल र रवि लामिछानेबीच बेला बेला संवाद भइराखेको छ। 13 वर्षअघि दाहाल र रवि लामिछानेबीच नेता पत्रकारको सम्बन्ध 2079 को आम निर्वाचनपछि नेता नेताको सम्बन्धमा बदलिएको थियो भने यति बेला पनि फेरि नयाँ प्रपञ्च प्रचण्ड र रविले रच्दैछन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले युवा नेतृत्व सरकारमा आउनु मात्र उपलब्धि नभएको भन्दै त्यसलाई परिणाममा बदल्नुपर्ने बताएका छन्। बुधबार अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै रवि लामिछानेले सरकारको नेतृत्वमा आएको 4 महिना बितिसक्दा पनि नागरिकका आवाजहरू उस्तै रहेको बताएका छन्। माइती घरमा अझै पनि भिडभाड देखिनु चिन्ताको विषय भएको उनको भनाइ छ। हामी 4 महिनादेखि सरकारको नेतृत्व गरिराखेका छौँ, तर आवाजहरू उस्तै देखिएका छन्। म माइती घरमा अझै पनि भिडभाड देखिराखेको छु। आशा मरेर हो कि बानी परेर हो, मैले छुट्याउन सकेको छैन। बानी परेको पो हो कि भनेर चिन्ता लागेको छ। नागरिकलाई निराशा बनाउने बानी परेको अवस्थामा कसैले पनि तृप्त पार्न नसक्ने उनले सरकारबाट तत्काल परिणाम खोज्ने प्रवृत्तिप्रति सचेत रहनुपर्ने बताए। रवि लामिछानेले युवा सांसद तथा मन्त्रीहरूलाई प्राप्त जिम्मेवारीलाई अवसरका रूपमा मात्रै नलिई गम्भीर भएर काम गर्न आग्रह गरेका छन्। अहिलेको पुस्ताले जिम्मेवारी पूरा गर्न नसके आगामी पुस्ताका युवाले पनि त्यस्तै अवसर नपाउन सक्ने उनको चेतावनी छ। 4 महिनामा केही भएन भन्ने उस्तै आवाज आइरहँदा त कसरी सकिएला र? आजको भोलि नै परिणाम खोज्ने बानी पार्यौँ भने हामीसँग विकल्प खोज्ने बाहेक विकल्प हुँदैन। विकल्प खोज्नु विकल्प होइन, विकल्प बन्नु विकल्प हो। म युवा सांसद र मन्त्री साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जुन जिम्मेवारी प्राप्त गर्नुभएको छ, पदमा रमाउनु बेला होइन, जिम्मेवार भएर सोच्ने बेला हो। यसपटक गलत भयो, बिग्रियो भने फेरि भोलिका पुस्ताका युवाहरूले हाम्रो जस्तो अवसर प्राप्त गर्ने छैनन्। उनले विगतमा राजनीतिमा युवा नेतृत्वको अभाव रहेको भन्दै उमेरका आधारमा अनुभवी पुस्तामाथि प्रश्न उठाउने गरेको समेत स्वीकार गरे। उमेरकै कारण अनुभवी पुस्तालाई पर्याप्त सम्मान दिन नसकेको हुन सक्ने उनको भनाइ छ। हामीले सधैँ राजनीतिलाई कचकच गरिरह्यौँ, मैले पनि गरेँ। एउटा ठाउँबाट युवा नेतृत्व नै भएन। युवाहरूले चलाउनु पर्ने देश खै त युवा भनेर उमेरले पाका भएका मानिसहरूलाई सम्भवतः अपमानित पनि गरियो, अपहेलित पनि गरियो। उमेरकै कारणले अनुभवी पुस्तालाई हामीले सम्मान दिन सकेनौँ कि भन्ने कुरा म आज यहाँ उभिँदा महसुस गर्छु। विगतमा पाका पुस्ताले मात्रै देश चलाएको भन्दै आलोचना गर्न सहज रहेको भए पनि अहिले राजनीतिक परिस्थिति परिवर्तन भएको उनले बताएका छन्। प्रतिनिधि सभामा ठूलो सङ्ख्यामा युवा पुस्ता युवा सांसद हुनु ऐतिहासिक राजनीतिक घटनाक्रम भएको उनको भनाइ छ। युवा नेतृत्व आउनु मात्र वर्षौंदेखि देखिएको सपना पूरा नहुने भन्दै रवि लामिछानेले चुनावी परिणाम र प्रतिनिधि सभामा युवाको संख्यालाई उपलब्धिमा रूपान्तरण गर्नुपर्ने बताएका छन्। हामीलाई हिजो अलि सजिलो थियो, दोष लगाइए पुग्थ्यो, सबै उमेर पुगेका पाकाहरूले देश चलाए भन्ने कुरा आएको थियो। आज हामीसँग युवा नेतृत्व छ। प्रतिनिधि सभा यति धेरै युवा हुनु ऐतिहासिक राजनीतिक घटनाक्रम हो। हाम्रो देशको प्रधानमन्त्री अहिले संसारकै युवा प्रधानमन्त्रीको रूपमा देश हाँकिरहनु भएको छ। युवा नेतृत्व आउनु मात्र सपना सरकार साकार हुनु होइन। हामीसँग यसलाई परिणाममा बदल्नुपर्ने चुनौती छ। चुनावको नतिजा र प्रतिनिधि सभाको संख्याले मात्रै वर्षौंदेखि हामीले देखेको सपना कुनै पनि हालतमा पूरा हुन सक्दैन। त्यसकारणले सबैले संयमित भएर काम गर्न उनले आग्रह गरेका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट अलग भएको डा धवल शमशेर राणाको समूहले निर्वाचन आयोगमा आगामी 29 गते दल दर्ताका लागि जाने भएको छ। राणाले सामाजिक सञ्जाल मार्फत सार्वजनिक आह्वान गर्दै सो घोषणा गरेका हुन्। पार्टीका सर्वोच्च नेता भनिएका दुर्गा प्रसाई भने तत्काल दल दर्ताको विषयमा सहमत छैनन्। उनले तयारी नपुगेको भन्दै दल दर्ता अहिले नहुने भनेर सामाजिक सञ्जालमा स्टाटस लेखेका थिए। तर दुर्गा प्रसाईले दिएको एक अन्तर्वार्ताबाट भड्केका राणाले एक्लै दल दर्ताका लागि आह्वान गरेका छन्। उनले एकल हस्ताक्षर रहेको आह्वान पत्रमा भनिएको छ। नयाँ प्रस्तावित दल जय नेपाल पार्टीमा आबद्ध रहनुभएका र आबद्ध हुन चाहनुहुने सम्पूर्ण नेतागण, पार्टी पंक्ति तथा शुभेच्छुक मित्रहरूलाई निम्न मिति र स्थानमा उपस्थित भई दल दर्ताको शुभ कार्यमा उत्साह र उमङ्ग थप्न हार्दिक आह्वान र अनुरोध गर्दछु। यता दुर्गा प्रसाई समूहका नेता माधव कल्पितले एक विज्ञप्ति जारी गर्दै एकता नभाडिने दावी गरेका छन्। सभापति राणा र सर्वोच्च नेता दुर्गा प्रसाईबीच कुनै पनि असमझदारी र तिक्तता नरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उनले भनेका छन्, प्रस्तावित राजनीतिक दललाई कस्तो वैचारिक, सांगठनिक र संस्थागत ढाँचामा अगाडि बढाउने भन्ने विषयमा सर्वोच्च नेता र सभापति बीच अहिले पनि निरन्तर छलफल तथा आवश्यक गृह कार्य भइराखेको छ। दल दर्ता लगायतका सम्पूर्ण प्रक्रिया आवश्यक तयारी पूरा भएपछि दुवै नेताको संयुक्त उपस्थित हुने उनले दावी गरेका छन्। यता दुर्गा प्रसाईले पनि त्यस्तै अभिव्यक्ति दिएका छन्, जसले गर्दा धवल शमशेर राणा र दुर्गा प्रसाई बीच फाटो आएको हो भन्ने विषय गम्भीर विषय बनेको छ। एउटै पार्टी गठनको तयारीमा रहेका दुई नेता डा धवल शमशेर राणा र दुर्गा प्रसाई बीच गम्भीर अन्तर्विरोध सिर्जना भएको छ। प्रसाईले विस्फोटक अभिव्यक्ति दिँदै धवल शमशेर राणाले राजसंस्था नै नचाहेको आरोप लगाएका छन्। राणाले एक टेलिभिजन अन्तर्वार्ता दिँदै दरबार हत्याकाण्ड तत्कालीन युवराज दिपेन्द्रले गराएको बताएका थिए। यसमा दुर्गा प्रसाईले आपत्ति जनाए। दरबारलाई कमजोर बनाउने गरी धवल शमशेर राणाले अभिव्यक्ति दिएको र यसमा माफी माग्नुपर्ने दुर्गा प्रसाईको भनाइ छ। आफ्नो नयाँ बन्न लागेको पार्टीभित्र CIA अमेरिकी खुफिया एजेन्सी पसेको समेत दुर्गा प्रसाईले टिप्पणी गरेका छन्। हाम्रो सन्देश नामक युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा दुर्गा प्रसाईले भनेका छन्, मेरो पार्टीको अध्यक्षले बोलेको कुरा सुनेर म छाँगाबाट खसे जस्तो भएँ। प्रचण्ड र बाबुराम भट्टराईले बोल्ने कुरा उहाँको मुखबाट आयो। मेरै पार्टीभित्र मैले बनाउन आँटेको पार्टीभित्र CIA पस्यो भन्ने कुरा मैले बुझ्नुपर्छ कि पर्दैन र अनि राजसंस्था आयो र तथ्यगत कुरालाई आज मोडेर दरबार कमजोर बनाउनलाई धवल दाई लाग्नुहुन्छ भने उहाँले कस्तो राजसंस्था खोजेको हो र? उनले प्रश्न गर्दै भनेका छन्, म धवल दाईलाई प्रश्न गर्छु, दाई तपाईँले हाम्रो पार्टीको अध्यक्ष बन्दै गर्दा यो कस्तो खालको कुरा गर्नुभएको हो? तपाईँ अन्जान हो कि अबुझ हो र? अबुझ हो भने राजनीति नै नगर्नुहोस्, घरमा आराम गरेर बस्नुहोस्। राणाहरूले राजसंस्था चाहँदैनन् भन्ने शङ्का आफूलाई पहिलेदेखि लागेको र अहिले पनि त्यो पुष्टि भएको बताए। दुर्गा प्रसाईले भने, हामीलाई पहिल्यै शङ्का लागेको थियो राणाहरूले राजसंस्था चाहँदैनन्। यो देशमा राजसंस्था सिद्धाएको नै राणाहरूले हो। जुद्ध शमशेर र चन्द्र शमशेरको वंशले हो। म आज बाध्यताले यो कुरा भन्दैछु। उनीहरूलाई 2007 सालमा आफ्नो वंश हटाएको पीडा छ। जति बेलासम्म नेपालमा राणाहरू हाबी हुन्छन् तबसम्म राजसंस्था नआउने दुर्गा प्रसाईले ठकुवा गरेका छन्। प्रसाईले धवल शमशेर सहितको एकता भाँडिएको स्पष्ट सङ्केत गरेका छन्। आफूले पार्टी दर्ता अलि पछि गरौँ भन्दा धवल शमशेरले समूह अहिले नगरिहाल्न हतारिएको उनले टिप्पणी गरेका छन्, जसले गर्दा यी दुई बीच नै फाटो आइसकेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामा पठाउन अदालतले आदेश दिएको छ। प्राप्त समाचार अनुसार विशेष अदालतले सम्पत्ति शुद्धिकरणको आरोप लागेका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामा पठाउन आदेश दिएको हो। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य र सदस्य हेमन्त रावलको इजलासले बुधबार दुवैलाई थुनामा पठाउन आदेश दिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी पहिलो मुद्दामा थुनामा रहेका भट्ट र अग्रवाललाई बुधबार अर्को मुद्दामा विशेष अदालतमा उपस्थित गराइएको थियो। दुवैको बयान र थुनचिक बहसपछि अदालतले थुनामा पठाउन आदेश दिएको हो। पूर्व अर्थमन्त्री विष्णु पौडेललाई समेत प्रतिवादी बनाइएको सम्पत्ति शुद्धिकरण सम्बन्धी दोस्रो मुद्दामा भट्ट र अग्रवाल विरुद्ध पनि मुद्दा चलाइएको थियो। सोही मुद्दामा विष्णु पौडेललाई भने साधारण तारिकमा छाड्न अदालतले आदेश दिएको छ। पौडेल साधारण तारिकमा छोड्दा दीपक भट्ट र सुलभ अग्रवाल भने थुनामा पठाइएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले पार्टी पुनर्संरचना र पुनर्गठन सम्बन्धी कार्यदलको प्रतिवेदनले पार्टी कमजोर बन्नुमा नेतृत्वले जिम्मेवारी लिनुपर्ने सुझाव दिएको छ। नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वको कार्यदलले तयार पारेको प्रतिवेदन मस्यौदामा यस्तो सुझाव दिएको पाइएको हो। स्रोतका अनुसार निर्वाचनमा पार्टीले बेहोरेको गम्भीर पराजय तथा अहिले भोगिराखेको सङ्कटको नैतिक जिम्मेवारी दिँदै तत्काल अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने र राजीनामा नदिए अध्यक्षबाट हटाउन सकिने आधार समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। निर्वाचनको समग्र समीक्षासहित पार्टी पुनर्गठनका लागि गठित कार्यदलले सुझाव सङ्कलनपछि तयार प्रतिवेदन मस्यौदामा यस्तो आधारबारे खुलाइएको हो। यद्यपि उक्त मस्यौदालाई प्रतिवेदनका रूपमा अन्तिम रूप दिन भने बाँकी नै रहेको छ। प्रतिवेदनको मस्यौदा महासचिव शङ्कर पोखरेलले तयार गरेर संयोजक थापालाई बुझाएका थिए। संयोजक थापाले भने उक्त मस्यौदा अध्यक्ष केपी शर्मा ओलीलाई दिएका छन्। मस्यौदामा पार्टी नेतृत्वले जिम्मेवार लिनुपर्ने सुझाव समेटिएपछि अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष तथा संयोजक थापा उक्त प्रतिवेदनलाई अन्तिम रूप दिन नै आलटाल गरिराखेका छन्। सरकारको काम र क्रियाकलापका कारणले आजको सङ्कट उत्पन्न भएको हुँदा पार्टीको मुख्य नेतृत्वले नै नैतिक जिम्मेवार लिनुपर्ने भन्ने मान्यता सुझावका क्रममा आएको छ, प्रतिवेदनको एक अंशमा भनिएको छ। तर निर्वाचनमा भएको हार कुनै एक व्यक्तिको कारणले मात्रै नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसका लागि तलदेखि माथिसम्म सबैले भूमिका अनुरूपको जिम्मा लिनुपर्छ भन्ने मत पनि बलियो देखिन्छ। प्रतिवेदन मस्यौदामा भनिए अनुसार चुनौतीको समयमा नेतृत्वले नेतृत्वको विषयमा बहस गर्नु हुँदैन, सबै एक भएर चुनौतीको सामना गर्नुपर्छ भन्ने पनि मत रहेको छ। प्रतिवेदनमा निर्वाचनमा भएको गम्भीर पराजय पनि विगतमा माधव कुमार नेपालले राजीनामा दिएको घटनालाई उदाहरणका रूपमा समेटिएको छ। हाम्रै पार्टीका तत्कालीन महासचिव माधव कुमार नेपालले नैतिकताका आधारमा राजीनामा दिएको र अन्तर्राष्ट्रिय रूपमा पनि गम्भीर चुनौती चुनावी हारपछि नैतिकताका आधारमा जिम्मेवारी वहन गर्ने गरेको कुरालाई आधार बनाएर नेतृत्वबाट अपेक्षा राखेको देखिन्छ। प्रतिवेदन मस्यौदामा अध्यक्ष केपी शर्मा ओलीमाथि नैतिकताको प्रश्न उठाइएको छ। नेतृत्वको विषयमा उठेको विषयलाई समष्टिगत रूपमा पार्टीको हितलाई केन्द्रबिन्दुमा राखेर समाधान गरिनुपर्छ। यस सन्दर्भमा वर्तमान पार्टी अध्यक्षका नेतृत्वमा विगतमा भएका राम्रा कामहरूको पुँजीकरणको विषयमा असर नपरोस् भन्ने कुरामा सचेत हुनु आवश्यक देखिन्छ, प्रतिवेदन मस्यौदामा भनिएको छ। मस्यौदामा एमाले भित्र नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको विषय महत्त्वपूर्ण एजेन्डा बनिसकेको अवस्था छ। विगतमा पार्टीले युवाको बीचमा पार्टी काम र सङ्गठनमा आरक्षणको व्यवस्था लागू गरिसकेको अवस्था छ। मस्यौदामा भनिए अनुसार त्यसले मात्र युवाहरूको आकांक्षाको सम्बोधन हुने देखिँदैछ। पार्टीले तीन पुस्ताको संयोजनको नीतिलाई ठोस योजना बनाएर अगाडि बढाउनुपर्छ। यसका लागि पार्टी नेतृत्व निर्माण र हस्तान्तरणको सहज प्रणाली स्थापित गर्ने प्रतिबद्धता प्रकट गर्नु आवश्यक देखिएको छ। मस्यौदामा नेताहरूको कार्यकाल र उमेर हदको विषय समेत समेटिएको छ। तर केपी शर्मा ओलीले आफू नमरुन्जेल एमालेको अध्यक्ष नछोड्ने बाचा नै गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कन्स्पिरेन्सी थ्योरी षड्यन्त्रको सिद्धान्तको बेला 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 त नेपाली राजनीतिको विशेषता नै भइहाल्यो। प्रधानमन्त्री बालेन शाहको सम्भावित भारत भ्रमणका विषयमा काठमाडौँमा हुने अनुमानिकताका कारण कन्स्पिरेसी थ्योरीले जस्तै सम्भवतः भारतीय विदेश मन्त्रालयका अधिकारीहरू हैरान बनेका छन्। जस्तो लामो प्रतीक्षापछि नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले सोमबार 25 साउनमा प्रधानमन्त्री बालेन शाहसँग 1 to 1 एक्ला एक्लै भेटको अवसर प्राप्त गरे। यो भेटको भोलिपल्टको नियमित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले शाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको भारत भ्रमणको निम्तो र शाहको भारत भ्रमण कहिले हुन्छ भन्ने प्रश्नको सामना गर्नु परिहाल्यो। यसको कारण थियो प्रधानमन्त्री बालेन शाहले फेरि प्राप्त गरेको भारत भ्रमणको निम्तो र त्यससँगै अब प्रधानमन्त्री शाह भारत भ्रमण जान सक्छन् भन्ने काठमाडौँमा चलेको हल्ला र अनुमान। भारतको आयोजनामा आगामी 27 देखि 28 भदौमा ब्रिक्स राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूको शिखर सम्मेलन हुन लागेकाले पनि शाह छिट्टै ब्रिक्स शिखर सम्मेलनलाई बहाना बनाएर भारत भ्रमणमा जान सक्छन् भन्ने हल्ला र अनुमान काठमाडौँमा हुने भइहाल्यो। काठमाडौँमा चलेका यस्तै हल्ला र अनुमान समाचार बनेर आएपछि प्रवक्ता जयसवालसँग भारतीय पत्रकारले सोधे, त्यसो भए के ब्रिक्स शिखर सम्मेलनमा नेपाली प्रधानमन्त्री सामेल होलान्? यसका लागि के नेपालको प्रधानमन्त्रीले निमन्त्रणा प्राप्त गरेका छन्? प्रधानमन्त्री बालेन शाहबाट कुनै छिट्टै भारत भ्रमण हुने कुनै आश्वासन प्राप्त भएको हुँदो हो त? प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको सुखद समाचार प्रवक्ता जयसवालले भारतीय पत्रकारलाई दिने थिए। तर प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण हुने नहुने सम्बन्धमा अघिल्लो हप्ता जस्तै यसपटक पनि प्रवक्ता जयसवाल मौन रहन चाहे। प्रधानमन्त्रीको शपथ ग्रहण गर्न साथ शाहलाई भारत भ्रमणको निम्तो पठाइएको पुरानै कुरा दोहोऱ्याए। स्वास्थ्य अवस्था प्रतिकूल बनेपछि उपचारका क्रममा नयाँ दिल्लीमा रहेकाले 13 चैत्र 2082मा भएको प्रधानमन्त्री बालेन शाहको शपथ ग्रहण समारोहमा राजु श्रीवास्तव अनुपस्थित भएकाले औपचारिक रूपमा बधाई दिन पाएका थिएनन्। शपथ ग्रहणको केही हप्तापछि काठमाडौँमा फर्के लगत्तै राजु श्रीवास्तवले प्रधानमन्त्री बालेन शाहसँग भेटको प्रयास गरे, तर प्रोटोकललाई देखाउँदै प्रधानमन्त्री बालेन शाहको तर्फबाट भेटघाटको समय उपलब्ध गराइएन। 26 चैत्रमा काठमाडौँ स्थित विभिन्न मुलुकका राजदूतहरूसँग गरिएको सामूहिक भेटमा अन्य राजदूत सरह मात्र श्रीवास्तवले प्रधानमन्त्री बालेन शाहसँग भेट गरे। एक लाखले भेटका लागि प्रधानमन्त्री कार्यालयले समय उपलब्ध नगराए पनि भारतीय पक्षले भेटको प्रयास गरिराख्यो। विभिन्न कार्यक्रम र द्वीपक्षीय बैठकका क्रममा प्रधानमन्त्रीसँग निकटस्थ व्यक्ति तथा परराष्ट्र मन्त्रालयका अधिकारीहरूसँग भारतीय अधिकारीहरूले भेटका लागि अनुरोध गरिराखेका हुन्थे। औपचारिक अनौपचारिक बैठक हुँदा भारतीय अधिकारीहरू अक्सर प्रधानमन्त्री शाहसँग राजदूत श्रीवास्तवको भेटका लागि अनुरोध गर्थे। नाम उल्लेख नगर्ने शर्तमा एक सम्बद्ध अधिकारीले नेपाली खबरसँग कुराकानीमा भने, निकट छिमेकका राजदूतको आग्रह एक दुई पटक टार्न सकिन्छ, सधैँ टार्न त निकै कठिन हुन्छ। सधैँ टार्न अप्ठ्यारो हुँदै गएपछि भेटको प्रबन्ध गरिएको हो। प्रधानमन्त्री बालेन शाह र सरकारप्रति सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदहरूले संसदमै असन्तुष्ट पोख्न थालेकाले प्रधानमन्त्री शाह दबावमा थिए। राजसभाकै प्रधानमन्त्री बालेन शाह र सरकारबारे असन्तुष्ट देख्न थालेका बेला शाहको 23 असारमा एसियाली विकास ब्याङ्कका अध्यक्ष सामातो कान्दासँग एक्ला एक्लै भेटवार्ता भएको थियो। कान्दा 3 दिने भ्रमणको सिलसिलामा नेपाल आएका थिए। तर प्राप्त समाचार अनुसार प्रधानमन्त्री बाले प्राथमिक स्रोतका अनुसार प्रधानमन्त्री शाह र भारतीय राजदूत श्रीवास्तव बीचको भेटमा शाहको सचिवालयका दुईजना र परराष्ट्र मन्त्रालयका दुईजना अधिकारी पनि सहभागी थिए। परराष्ट्र मन्त्रालयको दक्षिण एसिया महाशाखाले भारत मामिला हेर्ने भएकाले महाशाखा प्रमुख र उपप्रमुख भेटवार्तामा सहभागी थिए। शाह र श्रीवास्तव बीच करिब 40 मिनट कुराकानीमा तत्काल भारत भ्रमण नगर्ने बालेन शाहले बताएका छन्। अनौपचारिक तवरमा भने प्रधानमन्त्री शाहले धेरै कुरा राखेनन्, तर तत्काल आफ्नै देशको विकासको लागि र आफ्ना देशमा धेरै काम गर्न बाँकी रहेकाले पनि तत्काल भारत भ्रमण सम्भव नभएको उनले बताए। प्रधानमन्त्रीले आफू आन्तरिक मामिलामा व्यस्त रहेको र आन्तरिक कामबाट फुर्सद भएपछि अनुकूल समयमा भारतको भ्रमण गर्ने उल्लेख गर्नुको अर्थ हो उनी तत्काल भारत भ्रमणमा जाने योजनामा छैनन् भन्ने बुझ्दा हुन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई स्वागत गर्न सुदूरपश्चिमबाट ठूलो सङ्ख्यामा काङ्ग्रेसका नेता कार्यकर्ता काठमाडौँ आइपुगेका छन्। नेपाल तरुण दल कञ्चनपुरका अध्यक्ष महेश बहादुर चन्दको नेतृत्वमा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता धनगढीबाट विमान मार्फत काठमाडौँ प्रस्थान गरेका हुन्। करिब एक वर्षपछि देउवा सार्वजनिक कार्यक्रममा सहभागी हुन काठमाडौँ फर्किन लागेको भन्दै उनलाई स्वागत गर्न सुदूरपश्चिमबाट नेता कार्यकर्ता काठमाडौँ आइपुगेका हुन्। धनगढी विमानस्थलमा देउवाको स्वागतका लागि काठमाडौँ जानु अघि नेता कार्यकर्ताले शेरबहादुर देउवा जिन्दाबाद लगायतका नारा लगाएका थिए। नेपाली काङ्ग्रेस अछामका जिल्ला सदस्य एवं सूचना सञ्चार तथा प्रचार प्रसार विभागका सदस्य तथा सुदूरपश्चिम युवा परिषदका कार्यकारी सदस्य पृथ्वीबहादुर शाहीले विमान पुरै भरिने गरी नेता कार्यकर्ता काठमाडौँ आएको बताएका छन्। टोलीमा खेलकुद परिषदका सदस्य सचिव लोकबहादुर खड्का, रवि बजाङको, छबिस पाथी भैरा गाउँपालिकाका काङ्ग्रेस सभापति पाण्डव बहादुर थापा लगायतका दर्जनौं नेता कार्यकर्ता काठमाडौँ उपस्थित भइसकेका छन्। आज देउबा 12:30 बजे विमानस्थलमा ओर्लिँदा उनलाई भव्य बाजागाजाका साथ स्वागत गर्दै सानेपा लगिने भएको छ। यता भने साउन 21 गते सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसको आधिकारिकता सम्बन्धी मुद्दालाई पुनरावलोकन गर्न अनुमति दिनु केही दिन अघि नै सेटिङको गाईगुई चलेको थियो। सर्वोच्च अदालतको पुनरावलोकन निस्सा दिने निर्णयले त्यसलाई पुष्टि गरेको छ। शेरबहादुर देउबा र पूर्णबहादुर खड्का बिना हरियो झण्डा त्यतिकै निवेदन दिन गएका होइनन्। यसका पछाडि केही न केही चलखेल अवश्य छ भन्ने आशंकालाई थप बल पुगेको छ। देउबा र पूर्णबहादुर खड्काको निवेदनमाथि पुनरावलोकन अनुमति दिने 3 सदस्यीय इजलासमा प्रधान न्यायाधीश मनोज कुमार शर्मा आफै थिए। प्रधान न्यायाधीश शर्मासहित नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको 3 सदस्यीय इजलासले पुनरावलोकन अनुमति दिएको हो। अब यो मुद्दा फेरि सुरुदेखि नै सुनाइ हुनेछ। नेपाली काङ्ग्रेसको आधिकारिकता शेरबहादुर देउबामा पुगे राष्ट्रिय राजनीतिको कोर्स फरक हुनेछ। निर्वाचन आयोगले गत माघ 2 गते विशेष महाधिवेशनबाट सभापति निर्वाचित गगन कुमार थापालाई आधिकारिकता दिएको थियो। 2083 वैशाख 4 गतेको फैसला मार्फत सर्वोच्च अदालत सदर गरेको थियो। सर्वोच्च अदालतले आफ्नै फैसलाको पुनरावलोकन गर्नु न्यायिक प्रक्रियामा समेत दुर्लभ मानिन्छ, जसले गर्दा विभिन्न शङ्का उपशङ्काहरू निकै देखिएका छन्।